महाअभियोग नेकपा एकता केन्द्र माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र का नेताहरूले लोकमान सिंहको विरुद्धमा प्रस्ताव ल्याउनु भयो र समर्थन माग्नुभयो। हाम्रो पार्टीका साथीहरूले समर्थन गर्नुभएको हो। महाअभियोगको वास्तविकता त्यो हो। त्यो कसरी कसरी प्रकट भयो भनेर भन्ने कुरा तपाईँहरूले घटनाक्रमबाटै थाहा पाउनुहुन्छ। जब अदालतमा मुद्दा गयो तुरुन्तै क्यान्टोनमेन्टको हिसाबको आधारमा माओवादी एकता केन्द्रका नेताहरूमाथि मुद्दा सुरु गर्ने भनेर घोषणा गर्ने कुराले नै तपाईँहरूलाई थाहा होला। लोकमानले राजनीतिक पार्टीहरूमाथि जसरी अराजनीतिक किसिमले काम सुरु गरे त्यसले हाम्रो विश्वास डगमगायो। हाम्रो पार्टीभित्र पनि अरू पार्टीभित्र पनि यदि नेकपा माओवादी केन्द्रले समर्थन नगरेको भए, नेकपा एमाले समर्थन नगरेको भए, नेपाली काङ्ग्रेसले समर्थन नगरेको भए उनी अख्तियारको प्रमुख बन्न सक्ने थिएन। अब फर्केर चाहिँ अहिले यिनै पार्टीहरूलाई समाप्त गर्ने किसिमले काम गर्न सुरु गरेपछि धेरै पहिलेदेखि यो कुरा चलिरहेको थियो, हामीले मानेनौँ, गर्न हुन्न, उनलाई सम्झाउनुपर्छ, उनलाई यसो नगर भनेर भन्नुपर्छ। राजनीतिक व्यक्तिहरूमाथि त्यसबेला हाम्रो पार्टीभित्र पनि जबरजस्त बनाउनु हुन्न भन्ने जबरजस्त विचार थियो। त्यो जबरजस्त विचारका वाहकहरूलाई अनेक किसिमले सताउने कामको सुरुवात गरे। माओवादीभित्र पनि उनलाई बनाउनै हुन्न भनेर भन्ने थिए, उनीहरूलाई के गर्ने, काङ्ग्रेसभित्र पनि बनाउन हुन्न तिनलाई भन्ने थिए। तिनीहरूलाई बदला लिएर चाहिँ आफ्नो आत्मरति गर्ने काममा चाहिँ ती लागेकै हुन्। त्यसबाट अब हामीले त्यस्तो किसिम गर्न हुन्न। साँच्चीकै संविधान बमोजिम कानुन बमोजिम मात्रै तपाईँ सञ्चालित हुनुपर्छ र यो प्रतिशोधको भावनाले काम गर्न हुन्न। यो त धेरै यो शक्ति भएको संस्था हो, यो शक्तिको दुरुपयोग गर्न हुन्न, यसले त निकै ठुलो नोक्सानी गर्छ यसो गर्न थालियो भने भन्ने कुरा धेरैले सम्झाएको थियो। अनि यो अन्तिममा माओवादी केन्द्रका नेताहरूले के सल्लाह गरे, एमालेसित प्रस्ताव ल्याए, काङ्ग्रेसलाई पनि उनीहरूले कुरा गरे, काङ्ग्रेसले मानेन, नेकपा एमाले मन्जुर गर्यो र भयो। तर यी सबै घटनाक्रममा म भनिसकेँ, म त यतैतिर आएको छु, मैले यहीँ आएर मात्र थाहा पाएँ कि फलानु दिन यसरी महाअभियोग प्रस्ताव दर्ता गर्ने भनेर भन्ने सम्बन्धमा हामीसित सल्लाह भएको थिएन। तर घटनाक्रमपछि मात्रै चाहिँ मलाई थाहा भयो कि यस्तो यस्तो भयो, उहाँहरूले प्रस्ताव ल्याउनु भयो र हाम्रो समर्थनमा त्यो महाअभियोग दर्ता भएको छ, प्रस्ताव दर्ता भएको छ र महाअभियोग प्रस्ताव प्रक्रियामा छ। त्यो प्रक्रियामा गएको हुनाले निलम्बन चाहिँ भएका छन् र अब 1.5-2 महिनापछि महाअभियोगको यो प्रस्तावको टुङ्गो लाग्नेछ। अब हामीले संवैधानिक रूपमा कानुनी रूपमा त्यस्तै किसिमको प्रक्रिया बनाएका छौँ। र त्यो
जस्तो यो प्रस्ताव चाहिँ सत्ता गठबन्धनमा पनि धरा पर्न सक्छ भन्ने
अलिक चर्को भन्नुहोस् त।
यो महायोग।